र यसै गरी अहिलेसम्म जीवन जिन्दगी चल्दैछ।
म नारायण पोखरेल, बुद्ध शान्ति 2, जयपुर।
सबैलाई नमस्कार। म हिरा प्रसाद पोखरेल, घर भद्रपुर, वार्ड नम्बर 9।
तेजराज पोखरेल,
अहिले पानीपट्टि वंश प्रतिष्ठानको महासचिव भएको छु। विष्णु दाइलाई जस्तै भइसकेको छ।
नमस्कार, बुद्ध शान्ति 5, मेरो कृतिका पोखरेल, म पूर्णचन्द्र पोखरेलको साइली बुहारी, केशव पोखरेलको श्रीमती, मेरो छोरो टिका पोखरेल।
नमस्कार, कृष्ण पोखरेल, जन्मलेको नामसाली मिलन, हालको बसोबास बुद्ध शान्ति।
नमस्कार, मैले यहीँबाट गरेँ। म नारायण प्रसाद पोखरेल, बुद्ध शान्ति 1 निवासी, अहिले बुद्ध शान्ति समितिको सदस्यमा छु।
नमस्कार, मेरो जन्मस्थान चाहिँ पाँचथर फिटिङ हो, हालको बसाइ चाहिँ बुद्ध शान्ति 2 जयपुर। नाम मेरो लेखनाथ पोखरेल, जीवनारायण पोखरेलको छोरो। तर हाम्रो जुन पुर्खौली चाहिँ अब खारपानी भनेको छ, हाम्रो वंशावली अलग्गै बनाएको छ पाँचथरबाट चाहिँ। अब यहाँ बुद्ध शान्ति 2मा बस्दै गर्दा चाहिँ अब यहाँ पनि हाम्रो पानी पोखरेलको समूह छ भन्ने सुनेर पोहोर परारदेखि 3 वर्षै भयो म चाहिँ आएको थिइनँ, मेरो बच्चा चाहिँ आइरहेको थियो, यसपालि चाहिँ आएको थिइनँ।
नमस्कार, म चेतन पोखरेल, घर जयपुर। म पहिला बुद्ध शान्ति बुधबारेको मात्रै हुँदा सचिव र अहिले चाहिँ कोषाध्यक्ष बुद्ध शान्ति जोडिएपछि चाहिँ अनि अब 71 सालदेखि यहाँ रेगुलर छु, अहिले पनि त्यहाँको छुइनँ। अगाडि पालो गरौँ भनेको त्यति हुँदैछ। बिस्तारै बिस्तारै भएर भर्खर पनि
नमस्कार, मेरो नाम नारायण पोखरेल, रोङ गाउँपालिका 5 नम्बर साबिक फेरुङटार भन्ने ठाउँमा घर छ। माथिल्लो शान्तिनगर भनेर पनि चिनिन्छ। एड्रेस चाहिँ इलामै भन्नुपर्छ र माथिल्लो शान्तिनगर भनेपछि झापा नै भने पनि फरक पर्दैन।
नमस्कार सबैजनालाई, मेरो नाम पारू पोखरेल, घर जयपुर, वार्ड नम्बर 2 हो। घर चाहिँ यहाँ। सबैलाई मेरो नमस्कार। म विमला पोखरेल, गीता प्रसाद पोखरेलकी जेठी बुहारी, धरणी पोखरेलकी श्रीमती।
नमस्कार, म प्रेमबहादुर पोखरेल, बुधबार शान्ति 2, झापा।
म खगेन्द्र पोखरेल, बुद्ध शान्ति 6, शान्तिनगर, हाल कार्य समितिको उपाध्यक्ष।
नमस्कार, म गजाधर पोखरेल, बुद्ध शान्ति 5, शान्तिनगर। अहिले हालको यो जुन सदरबाट देख्दै हुन्छ पानी पोखरेल सदस्य।
नमस्कार, म शेखरनाथ पोखरेल, बुद्ध शान्ति 1 भोगसेवा।
नमस्कार सबैमा, म चेतन पोखरेल, बुद्ध शान्ति 1 पुल्चोक।
नमस्कार, म जानकी पोखरेल, बुद्ध शान्ति 1।
नमस्ते, म लता पोखरेल, पानी सदस्य।
नमस्कार, म तुलसीराम पोखरेल, बुद्ध शान्ति 3, साबी बुधबारे।
सबैलाई नमस्कार। मेरो चाहिँ युवराज पोखरेल, साबिक बुधबारे 7, अहिले बुद्ध शान्ति 3, जन्मस्थान चाहिँ मेरो पाँचथर खरपुर।
म प्रतिमा पोखरेल, चापागाईको छोरी। मेरो कर्मस्थल इलाम। अहिले हाल चाहिँ हामी यहीँ बुद्ध शान्ति 1 पानी ट्याङ्की नजिकै बस्छौँ। म चाहिँ रिटायर निजामती कर्मचारी हो। सबै म धेरै नयाँ अनुहार हो, यहाँ मैले धेरैजनालाई चिन्दिनँ। यो पानी पोखरेल कुल वंश प्रतिष्ठानलाई चाहिँ मेरो नमन छ। यसको उन्नति प्रगति होस्, हामी सबैको साथ सहयोग दिउँ। धन्यवाद।
म तिन पुस्ते भन्दैछु। म महानन्द पोखरेल, दोकाने पोखरेलको नाति, दुर्गा पोखरेलको छोरा प्रमोद पोखरेल, बुद्ध शान्ति 3।
नमस्ते, हाल मेरो घर बुद्ध शान्ति 1। म पार्वता पोखरेल, केदारमाया पोखरेलकी माइली बुहारी।
सबैजनालाई नमस्कार। म लोकनाथ पोखरेल, बुधबारे 1 पुल्चोक।
सबैलाई नमस्कार। म प्रकाश पोखरेल, बुद्ध शान्ति 6 र मेरो सर्टिफिकेट, स्कुल सर्टिफिकेटको नाम चाहिँ पदम प्रसाद पोखरेल पनि छ, तर म चल्तीमा चाहिँ प्रकाश पोखरेलले नै धेरै चिनिन्छु। म यो पानी पोखरेल कुल वंश प्रतिष्ठान बुद्ध शान्तिको सदस्य।
नमस्कार, दीनानाथ पोखरेल, घर जयपुर।
धन्यवाद सबैमा।
उताबाट पनि भनिदेऊ, लु भनिदेऊ, तिम्रो नाम भनिदेऊ, भनिदेऊ।
यहाँहरूलाई यहाँमा अब हाम्रो परिचयको कार्यक्रम लगभग लगभग समापन भइसकेको छ। यहाँ एउटा चिरकटो आएको छ र यो कार्य समितिलाई कार्य गर्न सहज होस् भनेरै आएको हो भन्ने बुझिएको छ। र हामीले बुद्ध शान्ति 4 र 7लाई हेर्ने एकजना सदस्य थप्नै पर्ने बाध्यता भएको छ। यो विधानसम्मत सरसर्ती लेखेर जान यो साधारण सभाले पास गर्दा पास हुने ठाउँ हो र यसलाई केही नगरौँ भन्दा पनि सकिएन, कार्य गर्नै अप्ठ्यारो हुन्छ। यसमा चाहिँ अलिकति साह्रै पर्ने अवस्था छ। जस्तो 5बाट 7 पुग्न पनि गाह्रो छ, 1बाट 7 पुग्न पनि गाह्रो छ। त्यसले गर्दा 4 र 7को डिस्टेन्स थोरै छ र एकजना चाहिँ 4 र 7लाई हेर्ने एकजना सदस्य हामीले हेर्नै पर्ने भएको कारणले गर्दा तीर्थप्रसाद पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 7, उहाँलाई यो आजको साधारण सभाले सदस्यता प्रस्ताव गरिदिनु भए म यहाँहरूलाई यो कार्य समितिलाई कार्य गर्न सहज हुन्थ्यो भन्ने अवधारणा प्रस्तुत गर्दछु।
त्यो प्रस्ताव आएको छ, त्यसलाई मैले समर्थन गरेँ। तर एउटा कुरा यो सँगै हामीले बैठक निर्णय बस्नुपर्ने हुँदा कहिलेकाहीँ रस्साकसी चल्यो भने बहुमत पनि कायम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यो सङ्ख्या 14 पुग्यो र 15 बनाइयोस् भन्ने मेरो अर्को
त्यसको लागि अब उहाँले प्रस्ताव जो राख्नुभयो, म पनि त्यो बारे सोच्दै थिएँ। अब अहिले तीर्थबन्धुलाई 4 नम्बर र 7 नम्बर हेर्ने गरी यहाँहरूले समर्थन गरिदिनु भयो। उहाँ योग्य पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ। त्यसै गरी अब जब मलाई तपाईँले अध्यक्षको जिम्मेवारी यथावत राख्न चाहँदै हुनुहुन्छ भने म पनि तपाईँहरूसँग एउटा कुरा माग्छु। के भने अहिले हामीले 1 लाखको अख्तियार कोष खडा गऱ्यौँ। आगो यो बेलासम्ममा आउँदो साधारण सभासम्ममा त्यो 1 लाखलाई 2 लाख बनाउन तपाईँहरूले पनि नागरिकतालाई दिनुहोस्, सबैले आफ्नो ठाउँबाट पहल गरिदिनुहोस्। र अलिकति मेरो बोझ कम गर्नका लागि बुद्ध शान्ति 1मा एकजना सदस्य थप गरिदिनुहोस्, त्यसो भने 15जना हुन्छ। अब मैले प्रस्ताव के गर्छु भने बुद्ध शान्ति 1बाट जानुका घिमिरे पोखरेल हो कि न त, उहाँलाई सदस्य पदमा तपाईँहरूले बनाइदिनु।
अनि हाम्रो तेह्र तल्लेमा जो हाम्रो चिन्तामन्त्री हुन्छ उहाँलाई कारवाही पनि होइन, केही पनि होइन, एज it is उहाँ पनि रहिरहने नै गरी भर्सक उहाँ सक्रिय हुनुभयो हुनु भएन भने पनि उहाँको क्षतिपूर्ति हाम्रो तीर्थबन्धुबाट हुनेछ भन्ने आशा गर्दै मेरो भनाइ।
र यो